नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी पास्ट पर्फेक्ट पढ्न जाँदैछौँ है। हामीलाई पास्ट पर्फेक्टको स्ट्रक्चर थाहा छ, subject plus had plus verb 3 plus subject है त। अब पास्ट पर्फेक्ट कस्तो ठाउँमा युज हुन्छ त्यसको बारेमा हेरौँ है त। ल, जस्तै म इक्जाम्पल नै दिन्छु है त। Sarah and Paul went to the same party last week. उनीहरू लास्ट विक एउटै पार्टीमा गए, तर but they didn't see each other. उनीहरूले एकअर्कालाई देखेनन्। अब हेर्नुहोस् है, मैले यो किन भन्दैछु त, सबै कुरा पास्ट पर्फेक्टमा आएर जोडिन्छ है त। Paul left the party at 10:30 तर and Sarah arrived. Sarah कति बेला आइपुगे त? At 11 o'clock. ल, पल चाहिँ चाँडै निक्ल्यो 7:30मै, तर सारा कति बेला आयो त? 11 o'clockमा आयो हो। भन्नुको मतलब के हो त भन्दाखेरि, so when Sarah arrived at the party, Paul wasn't there. Paul wasn't there भनेको he had gone home. यहाँनिर आएर हाम्रो मेन कुरा छ है त, he had gone home. अब this is Paul. Paul 10:30मै त्यहाँबाट गइसकेको थियो होइन। पलले बाई भनेर गयो होइन। ल, हात पनि हल्लायो होइन। पल 10:30मै यो ढोका भयो अरे। ल, he was out. तर सारा कति बेला आई त? This is Sarah. सारा कति बेला आएर हाई भनी त भन्दाखेरि चाहिँ 11 o'clockमा होइन, 11 o'clockमा 11 बजे मात्रै आई भनेदेखि पल निक्लिँदाखेरि सारा त्यहाँ थिएन, उनीहरूले एकअर्कालाई देखेनन्। भनेको मतलब पल त्यहाँबाट गइसकेको थियो हो। Had gone is the past perfect. यहाँनिर जुन छ ह्याड गन, यो चाहिँ के हो त? Past perfect. मैले फेरि एकचोटि यो पढ्न चाहेँ, तपाईँले यति बुझ्नुभयो भने अरू बुझ्नुहुन्छ। सारा एन्ड पल, म अन्डरलाइन गर्दै पढ्छु। Sarah and Paul went to the same party last week, but they didn't see each other. Paul left the party at 10:30 and Sarah arrived at 11 o'clock. So when Sarah arrived at the party, Paul wasn't there. त्यसको मतलब के त? He had gone home. ऊ त्यहाँबाट गइसकेको थियो, ऊ घर गइसकेको थियो भनेर बुझिन्छ। ल, अब I, we, they, you, he, she, it, माथिको प्लुरल प्रोनाउन, तलको सिङ्गुलर प्रोनाउन, सबैसँग के चाहिँ लाग्छ त? ह्याड लाग्छ। त्यसपछि भर्ब 3। अब भर्ब 3मा जे पनि हुनसक्छ, गन, सिन, फिनिस्ड है, यस्तो। अब यसलाई चाहिँ सर्ट फर्ममा लेख्दाखेरि चाहिँ ह्याड यस्तो भनेर हुन्छ अथवा यस्तो भनेर हुन्छ है त। ल, त्यसपछि अब हामी कुरा गरौँ। अब सिम्पली पास्ट पर्फेक्ट भनेको के हो त? सिम्पली पास्ट पर्फेक्ट भनेको had plus past participle. Past participle भनेको के चाहिँ हो त? पास्ट पर्फेक्ट हो। अब sometimes we talk about something that happened in the past भनेको केही कुरा पहिला नै भइसकेको छ भनेदेखि त्यसलाई हामी केले हेर्छौँ? सिम्पल पास्टले हेर्छौँ। हामीले सिम्पल पास्टको कुरा गरिसकेको छौँ। हामीले केही कुरा पास्टको कुरा गर्नु पर्यो भनेदेखि चाहिँ हामी सिम्पल पास्ट नै युज गर्छौँ नि त होइन, सिम्पली। ल, मैले त्यही कुरा लेखेँ। Sometimes we talk about something that happened in the past. In the past, simply हामी पास्ट टेन्समा कुरा गर्छौँ। Example, Sarah Arrived at the party. Arrived at the party. तर यो त स्टार्टिङ पोइन्ट मात्रै हो है। तर हामी यसपछि चाहिँ अरू कुरा गऱ्यौँ, बिफोर this time के चाहिँ भयो भनेर हामी कुरा गऱ्यौँ भनेदेखि चाहिँ ह्याड होइन पास्ट पर्फेक्टको स्ट्रक्चर युज गर्छौँ। यो त हाम्रो स्टार्टिङ पोइन्ट मात्रै हो। This is the starting point of the story. मैले त्यही लेखेँ, this is the starting point of the story. Then if we want to talk about things that happened before this time, before Sarah आउनुभन्दा अगाडि, before this time we use the past perfect, had plus past participle. ल, यो त एउटा केवल स्टार्टिङ पोइन्ट मात्रै हो, इग्नाइटिङ पोइन्ट मात्रै हो। तर योभन्दा अगाडि के के भयो भनेर हेर्नु पर्यो भनेदेखि चाहिँ हामी के युज गर्छौँ त? पास्ट पर्फेक्ट युज गर्छौँ। जस्तै इक्जाम्पल नलेखिकन त हुँदै भएन। When Sarah arrived at the party, Paul had already gone home. ऊ गइसकेको थियो। यो त मैले भने नि, यो त स्टार्टिङ पोइन्ट मात्रै हो। स्यारा पार्टीमा आउनु त हो। स्यारा पार्टीमा आउनुभन्दा बिफोर the time के के भयो त? बिफोर the time के के भयो त भन्दाखेरि पल घर गइसकेको थियो है त। ल, यस्तै गरी अब अरू इक्जाम्पलहरू हेरौँ है त। ल, this colour example हेरौँ। When we got home last night, जब हामी घर पुग्यौँ। अब घर पुग्नुभन्दा अगाडि के चाहिँ भएको थियो त? चोरी भएको थियो। We found that somebody had broken into the flat है। हामी पुग्नुभन्दा अगाडि बिफोर the time के के भएको थियो त? अझै पास्टमा छ, पास्टको नि पास्टमा कुरा गरेको छ क्या, बुझ्नुभयो? पास्ट कुरा छ होइन, प्रेजेन्टमा बसेर पास्ट कुरा छ, पास्टको नि पास्ट कुरा गरेको छ। त्यस्तै गरी Sita didn't come to the cinema with us. Cinema with us. She had already seen the movie. भनेको सीता हामीसँग सिनेमा हेर्न आइनन्। त्यो भन्नुको मतलब उनले त्यो चलचित्र पहिले हेरिसकेको थिइन्। She had already seen the movie. अब last example, at first I thought I had done the right thing, but I soon realized that I had made a big mistake. फर्स्टमा त मैले सोचेँ मैले ठिक कुरा गरेँ, तर पछि मलाई रियलाइज भयो मैले ठुलो गल्ती गरेछु। पास्टको कुरा है, पास्टको पास्ट। ल, त्यसपछि एउटा हामी कम्पेरिजन पनि हेरौँ है। के को कम्पेरिजन भन्दाखेरि प्रेजेन्ट पर्फेक्ट र पास्ट पर्फेक्ट। हामीले प्रेजेन्ट पर्फेक्टको दुईटा यो रुलको, ग्रामेटिकल रुलको भिडियो, थ्योरीको भिडियो र दुईटा एक्सर्साइजको भिडियो गरेको छौँ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ है। त्यसमा धेरै कुरा गरेको छ प्रेजेन्ट पर्फेक्टको। अब फर्स्टमा त टाइमलाइन बनाउँ एउटा। This is पास्ट, यो चाहिँ अहिलेको नाउ है त। हो, प्रेजेन्ट पर्फेक्ट भनेको के हो त? अगाडिको भिडियोमा पनि तपाईँले हेर्नुभयो होला। यो पास्टबाट सुरु भएर प्रेजेन्टसम्म इम्प्याक्ट गर्ने। जस्तै have seen गरौँ न, have seen. त्यस्तै गरी यतापट्टि पास्ट यो भयो, यता प्रेजेन्ट भयो। यो प्रेजेन्ट छ, यहाँनिर पास्ट छ, यहाँनिर पास्ट छ भनेदेखि योभन्दा पनि पर ह्याड सिन। अब इक्जाम्पल हेरौँ, इक्जाम्पल हेरेपछि हामीलाई थाहा भइहाल्छ। Who is that woman? I have seen her before, but I can't remember now. अथवा I can't remember where. यतापट्टि I wasn't sure who was. I had seen her before, but I couldn't remember where. यताको हेरौँ। Who is that woman? I have seen her before, but I can't remember where. I wasn't sure who she was. Who was she? Sorry, I wasn't sure who she was. यहाँनिर who she was. I had seen her before, but I couldn't remember her. We aren't hungry. We have just had lunch. मैले अगाडिको भिडियोमा के भनेको थिएँ, जब कुनै चिज चाहिँ रिसेन्टली गरिन्छ, कुनै चाहिँ न्युज छ भनेदेखि हामीले प्रेजेन्ट पर्फेक्ट लगाउँछौँ। हो, त्यही भएर यहाँनिर के छ त, we have just भनेपछि भर्खरै भयो नि त, जस्ट ह्याड लन्च। त्यस्तै गरी अर्कोमा हेरौँ, we weren't hungry. यो चाहिँ अझै पास्टको कुरा गरिएको छ क्या। We weren't hungry. We had just had lunch. We had just had lunch. The final example, the house is dirty. They haven't cleaned it for weeks. They haven't cleaned it for weeks. यता हेरौँ, the house was dirty. सुरुमै पास्टबाट सुरु भएको छ। They hadn't cleaned it for weeks. They hadn't cleaned it for weeks. पास्टको कुरा भएको छ र पास्ट नै कुरा, पास्टभन्दा बिफोर हैन हो। हामीले यहाँनिर माथि पनि एउटा पोइन्ट हेरेको छौँ नि त, यो चाहिँ स्टार्टिङ पोइन्ट मात्रै हो। त्योभन्दा नि पहिलाको कुरा गर्दाखेरि चाहिँ हामी पास्ट पर्फेक्ट युज गर्छौँ भनेको छ। हो, यसरी हामीले प्रयोग गर्न सकिन्छ। अब अर्को एउटा है त गरौँ न है, नगरिकन हुँदैन। पास्ट सिम्पल र past perfect. A was Tom there when you arrived? When you arrived. ऊ त्यहाँ थियो तिमी आउँदाखेरि। B, yes, but he left soon afterwards. ल हेर्नुहोस् है, अब हामी यताको गरौँ अनि तपाईँलाई चाहिँ एउटा कस्तो ठाउँमा युज गर्ने भन्ने कुरो चाहिँ थाहा हुन्छ है त। Was Tom there when you arrived? बीमा no, he had already left. अब यो दुइटाको कम्पेरिजन हेरौँ। फर्स्ट त क्वेसन त सेम नै छ, was Tom there when you arrived, दुवैमा सेम छ, तर एन्सर हेर्नुहोस् है, थियो, पहिला सिम्पल पास्टमा जाउँ। Yes, but he left soon afterwards. थियो अनि एकछिनपछि गयो होइन, थियो उसले देख्यो नि त, तर यतापट्टि के छ त? No, he had already left. ऊ आउनुभन्दा अगाडि नै टम हिँडिसकेको थियो। अब हामीले पास्टको कुरा छ, पास्टभन्दा पनि बिफोर the time कुरा गर्नु पऱ्यो भनेदेखि no, he had already left. यस्तै गरी बीमा अर्को एउटा इक्जाम्पल हेरौँ। Kamala wasn't at home when I phoned. She was at her mother's house. अब यतापट्टि हेरौँ। Kamala had just got home when I phoned. She had been to her mother's house. अब डिफरेन्स हेरौँ। फर्स्टमा simple past, Kamala wasn't at home when I phoned her. मैले फोन गर्दाखेरि ऊ घरमा थिएन। ऊ कहाँ थियो त? She was at her mother's house. त्यस्तै गरी Kamala had just got home when I phone. मैले फोन गरेको बेला ऊ भर्खर आइपुगी, फोन गरिसकेपछि आइपुगे नि त हो। She had been to her mother's house हो। बिफोर the टाइमको कुरा गर्यो पास्ट पर्फेक्टले है। हामीले यसरी यसको डिफरेन्स हेऱ्यौँ है। ल, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो होला। केही सल्लाह सुझाव, कमी कमजोरी छ भने हामीलाई अवश्य भन्नुहोला। तल कमेन्ट गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा फोन नम्बर छ, त्यसमा फोन गर्न सक्नुहुन्छ। यति भन्दै thank you so much for watching until now. Keep loving, keep sharing. Until next time, goodbye. Jai Chandra Surya.